नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले कसरी चटामरी बनाइन्छ त भनेर म हजुरहरूलाई रेसिपी सेयर गर्न गइरहेको छु। यसको लागि चाहिँ हामीलाई टाइचिनको चामल चाहिन्छ, मसिनो पिठो चाहिन्छ। यो मरी बनाउने पिठो पनि यो मरी बनाउने पिठो चाहिँ यसलाई एकदम राम्रो हुन्छ। यसलाई मैले राम्रोसँग थिक घोल बनाएको छु। यसलाई धेरै गिलो पनि बनाउनु हुँदैन, धेरै साह्रो पनि बनाउनु हुँदैन, ठिक्कको बनाउनु पर्ने हुन्छ। ल यतिको भइसक्यो। मैले आधा घन्टा पिठोलाई रेस्टमा छोडिसके पछाडि अब मैले चटामरी बनाउन सुरु गर्छु है त। यो चटामरी खानको लागि पनि एकदमै मिठो हुन्छ, यो बनाउन पनि एकदमै सजिलो हुन्छ, तर पिठो चाहिँ टाइचिनको चाहिन्छ। यो डोसा फ्लेभरमा बन्छ है त। यसलाई ओइलहरू केही पनि चाहिँदैन, हामीले बिना ओइल बनाउँछौँ यसलाई। हामीले तावालाई मजाले गरम गर्नुपर्छ। त्यसपछि हामीले डाडुको सहायताले, हजुरहरूसँग डाडु कचौरा ठिक्कको साइजको कचौरा छ भने कचौराको सहायताले पनि हामीले यसरी तावामा यसरी राख्छौँ पिठोलाई, अनि यसलाई मजासँग फिजाइदिन्छौँ। ल हेर्नुहोस् त, मैले यसलाई यसरी फिजाएको छु। अब यो फिजाइसके पछाडि हामीले अन्डा चटामरी बनाउन लागिरहेको छु आज मैले। त्यसैले हामीले अन्डा राख्नको लागि पहिला यो रोटीलाई चाहिँ अलिकति पकाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, चारैतिरबाट बबल्स बबल्स आइरहेको छ। अनि यो हाम्रो छेउछेउतिर पनि राम्रोसँग पाकेर क्रिस्पी हुनुपर्छ। फेरि काँचैमा हामीले अन्डा राख्यौँ भने अन्डा चाहिँ अब अन्डाभित्र यो जुन पिठो छ त्यो काँचै रहन्छ अनि अलिकति टेस्ट मिठो आउँदैन। अब यो रोटीलाई हामीले अलिकति मजासँग पकाउनु पर्ने हुन्छ। अनि त्यसपछि मैले यसमा अन्डा एड गर्छु। यो बबल्स आएर चारैतिर चारतिर कुनाहरू सबै पाकिसकेको छ। अब मैले यो अवस्थामा आइसके पछाडि यहाँ यसरी अन्डालाई राख्छु। अब हामीले यसरी अन्डालाई राखिसके पछाडि अब हामीले यसलाई फर्काउन चाहिँ हुँदैन, त्यसैले छोपेर मजाले 10 मिनट जति सानो ग्यास बनाएर छोपेर यसलाई हामीले पकाउँछौँ। हेर्नुहोस् त, यसरी पाकेर रेडी भइसकेको छ। 10 मिनट जति छोपेर पकाउँदा चाहिँ यो अन्डाको जुन गिलोपन हुन्छ त्यो चाहिँ सुक्छ। यहाँ अझै अलिकति बाँकी छ, त्यसैले चाहिँ मैले अझै 10 मिनट जति यसलाई पकाउँछु। यो वान साइड मात्रै पकाउनु पर्छ, टु साइड चाहिँ यो अब अन्डालाई फर्काउन मिल्दैन नि त, त्यसैले चाहिँ हामीले यसलाई मजासँग छोपी छोपी गरेर पकाउँछौँ। यत्तिको भइसकेपछि हामीले माथिबाट नुन अनि त्यसपछि बिरे नुन अनि हल्का ब्ल्याक पेपर चाहिँ छरिदिन्छौँ। टेस्टको लागि एकदमै मिठो हुन्छ यो। यसरी हजुरहरू पनि बनाउनुहोस् होला। यो फाइनली पाकेर रेडी भइसक्यो। अब मैले अर्को सेकेन्ड पार्टको सेकेन्ड पनि चटामरी बनाउन स्टार्ट गर्छु। यो चाहिँ मैले थोरै भेजिटेबल भन्दा पनि मैले सोपको साग राखेर बनाउँछु। हजुरहरूले यसलाई मसला चटामरी बनाउनु पनि सक्नुहुन्छ। आलु अनि त्यसपछि बोडीहरू, पकाएको बोडी, पकाएको आलु, त्यसपछि हामीले मोमोमा युज हुने किमा राखेर पनि हामीले यो चटामरी बनाउन सक्छौँ। यसलाई पनि त्यही नै प्रोसेस हो। हामीले यसरी बबल्स आउने गरी यसलाई पकाउनु पर्ने हुन्छ। मैले चाहिँ हल्का नुन, बिरे नुन छरेको छु अनि त्यसपछि थोरै मरिचको धुलो छरेको छु। अब यो हल्का हल्का पाकिसकेपछि मैले यसमा पनि उही प्रोसेस अन्डा फुटाएर राख्नेछु। अनि हाम्रो यो डिसलाई चाहिँ हजुरहरू अवश्य पनि एकचोटि ट्राई गर्नुहोस् होला। अब मैले फेरि यसमा फेरि सेम प्रोसेस अन्डा फुटाएर राख्छु। ल हेर्नुहोस् त, हाम्रो रोटीको बेस अलिकति पाकिसकेको छ नि माथि पनि, त्यसैले मैले अन्डा यसरी पकाउन राखेको छु। अब यसलाई मैले छोपिदिन्छु 10 मिनट जति र अनि मैले यसलाई कस्तो हुन्छ हजुरहरूले हेर्दै राख्नुहोस् है त। यसमा चाहिँ मैले माथिबाट यो सोपको सागलाई छरेको छु। एकदमै मिठो टेस्ट आउँछ यो सोपको सागले। हेर्नुहोस् त कस्तो राम्रो भएको छ। हजुरहरू पनि यसरी नै बनाउनुहोस् है त। हेर्दै जानुहोस् है यो कसरी पाक्छ।
एकदमै राम्रोसँग मैले पकाइरहेको छु। हेर्नुहोस् है त, कस्तो राम्रो देखिरहेको छ। यो लुक्स वाइज पनि एकदमै राम्रो देखिरहेको छ। यो एकदमै खानाको लागि एकदम मिठो अनि डोसा फ्लेभरमा एकदमै यम्मी हुन्छ। हजुरहरू पनि अवश्य पनि ट्राई गर्नुहोला भन्न चाहन्छु म। हजुरहरू हेर्दै जानुहोस् है त। एकदम राम्रोसँग बुलबुल बुलबुल निस्किरहेको छ, एकदमै आरामसँग पाकिरहेको छ। यो अन्डा राखेर पनि, आज चाहिँ मैले अन्डा मात्रै राखेर बनाएको छु। हजुरहरूले यसरी नै सादा अन्डा पनि नराखिकन सादा बनाएर हजुरहरूले पनि यो खान सक्नुहुन्छ। हजुरहरूले यो मसला राखेर पनि खान सक्नुहुन्छ। आज चाहिँ मैले सादा अन्डा राखेर अन्डा चटामरी बनाएको छु। फाइनली मेरो चटामरीहरू पाकेर रेडी पनि भइसक्यो। हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो, हजुरहरूले प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। मेरो यता पाकेर रेडी पनि भइसकिसकेको छ। हजुरहरू पनि आफ्नो घरमा यसरी नै हेल्दी चिजहरू बनाएर खानुहोस् होला भन्न चाहन्छु। अनि फेरि म अर्को नयाँ भिडियोमा हजुरहरू सामु उपस्थित हुने बाचासहित आजको यो मैले चटामरी रेसिपीको भिडियोबाट म बिदा हुन चाहन्छु। हजुरहरू यस्तै बनाउनुहोस् होला। अनि जाँदा जाँदै मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस् होला भन्न चाहन्छु। यति धेरै माया साथ दिनुभएको छ, यस्तै माया साथ सधैँभरि पाइराखौँ हजुरहरूको भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला है। Thank you साथीहरू, यति धेरै साथ, सपोर्ट, माया अनि हजुरहरूको हौसलाले नै म अगाडि बढ्न सजिलो हुनेछ भन्दै फेरि अर्को भिडियोमा भेटौँला।